शितगंगा नगरपालिकामा राहत वितरण सुरु गरिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएको लकडाउनको समयमा दैनिक ज्यालादारी गरी खाने तथा अति विपन्नहरूलाई नगरपालिकाले राहत वितरण सुरु गरेको प्रमुख प्रशासकीय अधिकृत अर्जुन गौतमले जानकारी दिनुभयो। राहत वितरण कार्यक्रममा नेपाली सेना तथा नेपाल प्रहरीले व्यवस्थापनको भूमिका खेलेको छ। भिडभाड कम गर्ने तथा राहत वितरण भिडरहित बनाउन नेपाली सेना तथा प्रहरी परिचालित भएका छन्। शितगंगा नगरपालिका वडा नम्बर 2 बाट सुरु गरिएको राहत वितरणमा वडा नम्बर 2 का अति विपन्न तथा दैनिक ज्यालादारी गरी खाने 81 जनालाई राहत वितरण गरिएको वडा अध्यक्ष गोवर्धन थापाले बताउनुभयो।
हाम्रो यो विश्वव्यापी नोभल कोरोना भाइरसबाट चाहिँ नि मुलुक अहिले लकडाउनको चाहिँ नि चपेटामा परेको अवस्थामा हाम्रो यो शितगंगा 2 चाहिने को 2 नम्बर वडा सीतापुर भन्ने ठाउँमा हामी यो दैनिक ज्यालादारी गरेर खाने मजदुरको चाहिँ नि घरमा अन्न नभएका हुनाले आज चाहिँ नि उहाँहरूको चुलो चाहिँ जलोस् भनेर चाहिँ नि प्रति व्यक्ति चाहिँ नि 30 किलो चामल, 3 किलो दाल, 2 पकेट नुन, 2 लिटर तेल अनि 2टा साबुनको दरले आज चाहिँ नि हाम्रो वितरण भइरहेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
कति घरलाई वितरण गर्यो?
यो जम्मा अहिले हाम्रो चाहिँ नि हामी सर्वदलीय समिति बसेर चाहिँ नि अब यस्ता मान्छेहरूलाई चाहिँ नि हामीले अनुसन्धान गर्दा हाम्रो यो वडामा जम्मा 81 जना पहिलो चरणमा भेट्नु भएको छ र आज हामीले यो राहत वितरण गर्दैछौँ।
यस्तै नगरपालिकाका उपप्रमुख तथा राहत सामग्री खरिद वितरण तथा अनुगमन समिति संयोजक टीका रेश्मीले सरकारले तोकेको मापदण्ड अनुसार राहत वितरण गरिएको बताउनुभयो।
यो लकडाउनका कारण साँझ बिहान काम गरेर हातमुख जोर्ने वर्ग, असहाय वर्गलाई यो लकडाउनका कारण जुन समस्या परेको छ, उनीहरूको चाहिँ छाक टार्न गाह्रो भएको छ। त्यस्तो समुदायलाई लक्षित गरेर सूचना आह्वान गरेर वडाबाट प्रमाणित गरेर आएको नामावलीलाई हामीले राहतको रूपमा सामग्री वितरण गरेका छौँ।
जस्तो अब अहिले पाउनेहरूमध्येबाट पनि अरू पछि अझै विपन्नहरू त्यस्ता रहेका रहेछन् भने के गर्ने?
अहिलेसम्मको आँकडामा हामीसँग त्यस्तो छुटेको आएको छैन। एकाध कम्प्लेनहरू आएको छ, तर त्यस्तो छ पाउने पनि असाध्यै असहाय पीडित मान्छे छुटेको, त्यस्तो जनसमुदायहरूलाई छुटेको अवस्था भएको खण्डमा हामीले त्यसलाई पुनर्विचार गर्न सकिने अवस्था ठाउँ राखेका छौँ हामी।
समस्या सबैमा भए पनि यो विपदमा लकडाउनबाट प्रभावित दैनिक ज्यालादारी गरी खाने मजदुर विपन्नहरू गरी करिब 1200 परिवारलाई राहत वितरण गरिने नगरपालिकाका नगर प्रमुख सूर्यप्रसाद अधिकारीले बताउनुभयो।
आज हामी शितगंगा नगरपालिकाभित्र रहेका विभिन्न असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको दैनिक ज्याला मजदुरी गर्ने, जीवनयापन गर्ने र ती परिवारको जीवन रक्षाका लागि अहिले शितगंगा नगरपालिकाले सबै वार्डहरूमा यसरी नै राहत सामग्री सङ्कलन गरेर वितरण गर्ने कार्यको प्रारम्भ भएको छ र यसै सिलसिलामा अहिले हामी शितगंगा नगरपालिका वडा नम्बर 2 का 81 घर परिवारलाई हामी वितरण गर्ने क्रममा र अनुगमन गर्ने क्रममा हामी यहाँ उपस्थित भएका छौँ।
आज नगरपालिकाको वडा नम्बर 2, 3, 4 र 13 मा राहत वितरण गरिएको हो। यसगरी आइतबार वडा नम्बर 5, 6, 8 र 9 मा राहत वितरण गरिनेछ। बाँकी रहेका वडाहरूमध्ये समेत 2 गतेसम्म सबै वडामा राहत उपलब्ध गराउने प्रमुख प्रशासकीय अधिकृत अर्जुन गौतमले जानकारी दिनुभयो। यस्तै गरी वडा नम्बर 1 र 7 को भने एकिन विवरण आउन नसक्दा राहत वितरणमा ढिलाइ भएको छ। ती वडामा समेत छिटै राहत वितरण गरिने प्रमुख प्रशासकीय अधिकृत गौतमले जानकारी दिनुभयो। आज वडा नम्बर 2 मा 81, वडा नम्बर 3 मा 52, वडा नम्बर 4 मा 215 र वडा नम्बर 13 मा 147 घर परिवारलाई राहत वितरण गरिएको छ। राहत तोकिएको मापदण्ड अनुसार प्रति परिवार 25 केजी चामल, 3 केजी दाल, 2 प्याकेट नुन, 2 लिटर तेल वितरण गरिएको छ।